प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 21।
यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कुनै सल्लाह सुझाव भएमा कमेन्ट अवश्य गर्नुहोला। हामीलाई तपाईहरुको सल्लाह सुझाव र सपोर्टको एकदमै जरुरी छ। सुरु गरौँ भिडियो। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्? 2वटा, 3वटा, 4वटा, 5वटा। यसको सही उत्तर ग 4वटा। 2, शिक्षा ऐन 2028 को कुन दफाले शिक्षक सेवा आयोगको गठनको व्यवस्था गरेको छ? दफा 11 ख, दफा 12 ख, दफा 11 ग, दफा 12 ग। यसको सही उत्तर क दफा 11 ख। 3, शिक्षकलाई कति प्रकारका विभागीय सजाय गर्न सकिन्छ? 4 प्रकार, 5 प्रकार, 6 प्रकार, 7 प्रकार। यसको सही उत्तर ख 5 प्रकार। 4, निजामती सेवा ऐन 2049 कहिले जारी भयो? विक्रम सम्वत 2050 जेठ 4 गते, विक्रम सम्वत 2050 असार 4 गते, विक्रम सम्वत 2050 वैशाख 4 गते, विक्रम सम्वत 2050 साउन 4 गते। यसको सही उत्तर क विक्रम सम्वत 2050 जेठ 4 गते। 5, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन हो? 2 प्रकार, 5 प्रकार, 4 प्रकार, 3 प्रकार। यसको सही उत्तर घ 3 प्रकार। 6, आधार स्कुल योजना कसले बनाएका थिए? चन्द्र शमशेर, जुद्ध शमशेर, भीम शमशेर, मोहन शमशेर। यसको सही उत्तर ख जुद्ध शमशेर। 7, कुन कालमा शिक्षा ऐच्छिक र धर्म प्रधान थियो? प्राचीन काल, लिच्छवी काल, मल्लकाल, राणाकाल। यसको सही उत्तर ख लिच्छवी काल। 8, श्रेष्ठ पाठशाला कहिले चार पासे बनाइयो? विक्रम सम्वत 1976, विक्रम सम्वत 1977, विक्रम सम्वत 1978, विक्रम सम्वत 1979। यसको सही उत्तर ग विक्रम सम्वत 1978। 9, नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भाद्र 15, श्रावण 15, असार 15, ज्येष्ठ 15। यसको सही उत्तर क भाद्र 15। 10, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रयोग गर्ने नीति कुन योजनाले सुरु गरेको हो? 8औं योजना, 9औं योजना, 10औं योजना, 11औं योजना। यसको सही उत्तर ख 9औं योजना। 11, संयुक्त राष्ट्र सङ्घको दिगो विकासका लागि शिक्षा दशक कहिलेदेखि कहिलेसम्म हो? सन् 2005 देखि 2014 सम्म, सन् 2007 देखि 2016 सम्म, सन् 2003 देखि 2012 सम्म, सन् 2000 देखि 2010 सम्म। यसको सही उत्तर ग सन् 2003 देखि 2012 सम्म। 12, लेखाजोखा केन्द्रहरू कुन कार्यक्रम अन्तर्गत सञ्चालित छन्? अनौपचारिक शिक्षा, समाहित शिक्षा, सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही उत्तर ख समाहित शिक्षा। 13, राष्ट्रिय शिक्षा आयोग 2049 ले शिक्षा प्रदान गर्ने मार्गहरूमा तलका मध्ये कुन होइन? प्राविधिक, व्यावसायिक, औपचारिक, अनौपचारिक। यसको सही उत्तर क प्राविधिक। 14, राष्ट्रिय शिक्षा आयोग 2049 ले प्रत्येक जिल्लामा कम्तीमा कुन तहको संस्कृत विद्यालय खोल्नुपर्ने सुझाव दिएको थियो? निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक, आधारभूत। यसको सही उत्तर ख माध्यमिक। 15, माध्यमिक तहको खुला शिक्षा तलको मध्ये कसले सञ्चालन गरेको छ? नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड। यसको सही उत्तर ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 16, साक्षरता शिक्षाको औपचारिक प्रारम्भको जग तलका मध्ये कुन हो? आधार शिक्षा, भाषा शिक्षा, श्रेष्ठ शिक्षा, अङ्ग्रेजी शिक्षा। यसको सही उत्तर घ अङ्ग्रेजी शिक्षा। 17, साक्षर नेपाल अभियानले साक्षरता सम्बन्धी तोकेको सक्षमताहरू तलका मध्ये कुन होइन? 0 देखि 9 सम्म अङ्क र अक्षर लेख्न सक्ने, लेनदेनको हर हिसाब राख्न सक्ने, राष्ट्रिय योजना निर्माणमा सहयोग गर्न सक्ने, भित्ते पात्रो हेरी तिथि बताउन सक्ने। यसको सही उत्तर ग राष्ट्रिय योजना निर्माणमा सहयोग गर्न सक्ने। 18, पत्राचार शिक्षाको सुरुवात सर्वप्रथम कहिले र कहाँबाट भयो? 1940 रुस, 1845 भारत, 1840 बेलायत, 1920 अमेरिका। यसको सही उत्तर ग 1840 बेलायत। 19। राष्ट्रिय शिक्षा बोर्डको अध्यक्ष कसले नियुक्त गर्न सक्ने व्यवस्था छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल सरकार, राष्ट्रिय शिक्षा बोर्ड, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर ख नेपाल सरकार। 20। राष्ट्रिय शिक्षा आयोग 2049 ले निम्न माध्यमिक कक्षामा पढाइ गर्नुपर्ने भनी सिफारिस गरेको विषय तलका मध्ये कुन होइन? ऐच्छिक भाषा, जनसङ्ख्या र वातावरण, सामाजिक, स्वास्थ्य र शारीरिक शिक्षा। यसको सही उत्तर ख जनसङ्ख्या र वातावरण। 21। राष्ट्रिय शिक्षा आयोग 2049 ले कुन तहको शिक्षालाई मानव विकासका लागि मानव संसाधनलाई मूल आधार बनाउन सुझाव दिएको थियो? प्राथमिक तहको शिक्षा, निम्न माध्यमिक तहको शिक्षा, माध्यमिक तहको शिक्षा, उच्च तहको शिक्षा। यसको सही उत्तर ग माध्यमिक तहको शिक्षा। 22। सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना सन् 2001 देखि 2015 ले कहिलेसम्ममा प्राथमिक तथा माध्यमिक तहको शिक्षामा लैङ्गिक विभेदीकरण निर्मूल गर्ने घोषणा गरेको थियो? सन् 2005 सम्म, सन् 2008 सम्म, सन् 2010 सम्म, सन् 2015 सम्म। यसको सही उत्तर क सन् 2005 सम्ममा। 23। आधारभूत तथा प्राथमिक शिक्षालाई कक्षा 1 देखि 8 सम्म विस्तार गर्ने सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको कुन रणनीति अन्तर्गत पर्दछ? अल्पकालीन रणनीति, मध्यकालीन रणनीति, दीर्घकालीन रणनीति, समकालीन रणनीति। यसको सही उत्तर ग दीर्घकालीन रणनीति। 24। विद्यालय क्षेत्र विकास कार्यक्रम कहिलेबाट कार्यान्वयनमा आएको हो? सन् 2016 मे, सन् 2016 जुन, सन् 2016 अप्रिल, सन् 2016 जुलाई। यसको सही उत्तर घ सन् 2016 जुलाई। 25। विद्यालय क्षेत्र विकास कार्यक्रमको रणनीति तलका मध्ये कुन हो? सुरक्षित विद्यालयको निर्माण गर्ने, आधारभूत शिक्षाको पहुँच सुधार निश्चित गर्ने, शिक्षालाई जीविकोपार्जन तथा पेशागत आवश्यकतासँग आबद्ध गर्ने, माथिका सबै। यसको सही उत्तर ख आधारभूत शिक्षाको पहुँच सुधार सुनिश्चित गर्ने। 26। अर्जुनको धनुको नाम के हो? गाण्डीव, सारङ्ग, विजय, अजगव। यसको सही उत्तर क गाण्डीव। 27। तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो? प्रश्न उत्तर विधि, छलफल विधि, प्रवचन विधि, प्रदर्शन विधि। यसको सही उत्तर घ प्रदर्शन विधि। 28। व्यावहारिक जीवनका अनुभवहरू तयार गरी व्यावहारिक समस्या समाधानमा प्रत्यक्ष रूपमा विद्यार्थीलाई सक्रिय तुल्याउने शिक्षण विधि तलका मध्ये कुन हो? खोज विधि, परियोजना विधि, प्रयोगात्मक विधि, सर्वेक्षण विधि। यसको सही उत्तर ख परियोजना विधि। 29। अधिकारमा आधारित अवधारणा सर्वप्रथम कसले सुरु गरेको हो? संयुक्त राष्ट्रसङ्घ, युनेस्को, युनिसेफ, शिक्षा मन्त्रालय। यसको सही उत्तर ख युनेस्को। 30। कोट पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? अभिमान सिंह बस्नेत, भीमसेन थापा, वीरध्वज बस्नेत, फत्तेजङ शाह। यसको सही उत्तर घ फत्तेजङ शाह। 31। अनौपचारिक शिक्षाको लिटरेसी लेभल 3 लाई कुन कक्षा सरह मान्यता गरिएको छ? कक्षा 3, कक्षा 4, कक्षा 5, कक्षा 6। यसको सही उत्तर ग कक्षा 5। 32। शैक्षिक जनशक्ति विकास केन्द्र हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र कहिलेदेखि खुल्ला शिक्षाको माध्यमबाट माध्यमिक तहको शिक्षा दिने कार्यको प्रारम्भ गरेको हो? शैक्षिक सत्र 2062, शैक्षिक सत्र 2063, शैक्षिक सत्र 2064, शैक्षिक सत्र 2065। यसको सही उत्तर ग शैक्षिक सत्र 2064। 33। नेपालको संविधानमा कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48, धारा 49, धारा 50, धारा 51। यसको सही उत्तर क धारा 48। 34।
राष्ट्रिय परीक्षा बोर्डको सदस्यलाई कसले पदबाट हटाउन सक्छ? नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, परीक्षा नियन्त्रण कार्यालय। यसको सही उत्तर ख, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 35। राष्ट्रिय शिक्षा परिषदमा शिक्षा मन्त्रालयबाट कतिजना मनोनित हुन्छन्? 5 जना, 6 जना, 7 जना, 8 जना। यसको सही उत्तर ग, 7 जना। 36। कुनै शिक्षक सरुवा भएमा सरुवा भएको कति दिनभित्र सरुवा भएको शिक्षकलाई प्रआले रवाना दिइसक्नुपर्छ? 7 दिनभित्र, 10 दिनभित्र, 15 दिनभित्र, 21 दिनभित्र। यसको सही उत्तर घ, 21 दिनभित्र। 37। एसएलसी परीक्षा बोर्ड र उच्च माध्यमिक शिक्षा परिषदलाई एकीकृत गरी राष्ट्रिय परीक्षा बोर्ड निर्माण गर्नुपर्ने नीति कुन योजनाको हो? 10औं योजना, त्रिवर्षीय अन्तरिम योजना, नवौं योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना। यसको सही उत्तर ख, त्रिवर्षीय अन्तरिम योजना। 38। नेपाली भाषा अनुवाद परिषदको स्थापना साल तलका मध्ये कुन हो? विक्रम सम्वत 1997, विक्रम सम्वत 1998, विक्रम सम्वत 1999, विक्रम सम्वत 2001। यसको सही उत्तर क, विक्रम सम्वत 1997। 39। दरबार स्कुलका प्रथम नेपाली शिक्षक को हुन्? नारायण काजी थेबे, रुद्रराज पाण्डे, गरुड ध्वज राणा, नीलदेव पन्त। यसको सही उत्तर ग, गरुड ध्वज राणा। 40। सामान्यतया माध्यमिक शिक्षा कक्षा 11 र 12 को उमेर समूह तलका मध्ये कुन हो? 13 देखि 14 वर्ष, 14 देखि 15 वर्ष, 15 देखि 16 वर्ष, 16 देखि 17 वर्ष। यसको सही उत्तर ग, 15 देखि 16 वर्ष। 41। नेपाली भाषामा शिक्षा दिन तयार पारिएको पुस्तक अक्षराङ्क शिक्षाका लेखक को हुन्? जयपृथ्वीबहादुर सिंह, हेमराज पण्डित, वाचस्पति पन्त, खडानन्द अधिकारी। यसको सही उत्तर क, जयपृथ्वीबहादुर सिंह। 41। जनताका तर्फबाट राणाकालमा प्राइभेट स्कुल खोल्न पाउने गरी खड्ग निशाना रिपोर्ट सदर भई शिक्षा इश्तिहार जारी भएको वर्ष कुन हो? विक्रम सम्वत 1994, विक्रम सम्वत 1996, विक्रम सम्वत 1990, विक्रम सम्वत 1992। यसको सही उत्तर ख, विक्रम सम्वत 1996। 43। नेपाली इतिहासको कुन सालमा पहिलो औपचारिक अंग्रेजी प्राथमिक विद्यालयको स्थापना भएको हो? विक्रम सम्वत 1910, विक्रम सम्वत 1996, विक्रम सम्वत 1948, विक्रम सम्वत 1927। यसको सही उत्तर क, विक्रम सम्वत 1910। 44। विद्यालयले नेपाल सरकारबाट स्वीकृति बाहेक थप पाठ्यपुस्तक तथा पाठ्यक्रम प्रयोग गर्नु परेमा के गर्नुपर्ने व्यवस्था छ? स्वदेशको प्रकाशन नै हुनुपर्ने व्यवस्था छ। पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत हुनुपर्ने व्यवस्था छ। शिक्षकले त्यस्तो सामग्री पठन पाठन गर्न सक्ने नसक्ने प्रमाणित गर्नुपर्छ। थप प्रयोग गर्न नपाइने व्यवस्था छ। यसको सही उत्तर ख, पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत हुनुपर्ने व्यवस्था छ। 45। शिक्षालाई राष्ट्रिय विकास योजनाको कुन क्षेत्रभित्र पारिएको छ? सांस्कृतिक क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, माथिका सबै। यसको सही उत्तर ग, सामाजिक क्षेत्र। 46। विद्यालय वर्गीकरण चित्त नबुझ्ने विद्यालयले कति दिनभित्र उजुरी दिइसक्नुपर्ने कानुनी व्यवस्था छ? समय तोकिएको छैन। 35 दिन, 45 दिन, 60 दिन। यसको सही उत्तर ख, 35 दिन। 47। प्रत्येक प्राथमिक विद्यालयमा अनिवार्य रूपमा कमसेकम एक महिला शिक्षक रहनुपर्ने नीति कुन योजनादेखि अवलम्बन गरिएको हो? आठौं पञ्चवर्षीय योजना, नवौं पञ्चवर्षीय योजना, छैठौं पञ्चवर्षीय योजना, सातौं पञ्चवर्षीय योजना। यसको सही उत्तर ख, नवौं पञ्चवर्षीय योजना। 48। नेपालको सबैभन्दा उत्तरी बिन्दु कहाँ पर्दछ? च्याङ्ला भन्ज्याङ हुम्ला, तातोपानी सिन्धुपाल्चोक, केरुङ रसुवा, लार्के भन्ज्याङ गोर्खा। यसको सही उत्तर क, च्याङ्ला भन्ज्याङ हुम्ला। 49। वेदव्यासका बाबुको नाम के थियो? पराशर, इन्द्र, काश्यप, द्रोणाचार्य। यसको सही उत्तर क, पराशर। 50। नेपालको इतिहासको आधुनिक काल कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1825, विक्रम सम्वत 1725, विक्रम सम्वत 1801, विक्रम सम्वत 1779।
यसको सही उत्तर क विक्रम सम्वत 1825। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो तपाईलाई आएको जानकारी गराउनेछ।